च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोन्निचिवा। म फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेकी छु है, किनकि यहाँहरू आतुर हुनुहुन्छ। मलाई थाहा छ यहाँहरू एकदमै आतुर हुनुहुन्छ हिरागानाका ती 16वटा क्यारेक्टर कहिले लिएर आउँछन् भनेर। तपाईँहरूको त्यो आतुरतालाई हटाउँदै, तपाईँहरूको त्यो प्रतीक्षाको घडीलाई हटाउँदै आज हामी उपस्थित भइसकेका छौँ हिरागानाको 16वटा बाँकी रहेको 16वटा क्यारेक्टरको साथमा। ती 16वटा अक्षरहरू मा, या, रा र वाका क्यारेक्टरहरू रहनेछन्। यहाँहरूले हाम्रो अघिल्लो 3वटा भिडियो हेरेर 30वटा क्यारेक्टर लेख्न सक्ने भइसक्नु भएको छ। जबकि तपाईँले 30वटा क्यारेक्टर लेख्न सक्ने भइसक्नुभयो भने यी 16वटा क्यारेक्टर त तपाईँले सजिलैसँग लेख्न सक्नुहुनेछ, जसको लागि हामी आज उपस्थित भइसकेका छौँ 16वटा क्यारेक्टर लिएर। अब हामी जाउँ मा लेख्ने तरिकामा। मा लेख्दा यहाँले 3वटा स्टेपलाई फलो गर्न सक्नुहुनेछ। ती स्टेपहरूमध्ये तपाईँले 1 स्टेपमा 1 लेखेको ठाउँबाट लेफ्ट जानुहोस्, 1 स्टेपमा 1 लेखेको ठाउँबाट लेफ्ट जानुहोस्, 2 स्टेपमा पनि तपाईँ 2 लेखेको ठाउँबाट लेफ्ट जानुहोस्। अब पालो आयो थर्ड स्टेपको। थर्ड स्टेपमा तपाईँले 3 लेखेको ठाउँबाट माथिबाट तल आएर तल घुमाउनुहोस्, माथिबाट तल आएर तल घुमाउनुहोस्। यहाँनिर ख्याल गर्नुपर्ने कुरा के त भन्दा यहाँनिर 1 स्टेपमा लेखेको स्ट्रेट लाइन भन्दा माथिबाट 3 स्टेप सुरु हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति ख्याल गर्नुपर्नेछ। अब पालो आएको छ मी लेख्ने। मी लेख्दा भने यहाँले दुईवटा स्टेप फलो गर्नुपर्नेछ। अब मीलाई कसरी सम्झिने त भन्दा मी भनेको म, मी भन्ने छ नि जुन इङ्ग्लिसको एमई मी, मी भनेको म हुन्छ। तसर्थ म भनेको चाहिँ हाम्रो नेपालीको म लेख्ने तरिका, ठ्याक्कै म लेख्ने तरिकालाई फलो गर्नुभयो भने हिरागानाको मी बन्न जान्छ। र अब सुरु गरौँ स्टेपबाट। 1 स्टेप लेखेको ठाउँबाट तपाईँले ठ्याक्कै म लेख्ने तरिका लैजानुहोस्, म लेख्ने तरिका लगाएर ट्याक्क छोडिदिनुहोस् र 2 स्टेपमा 2 लेखेको ठाउँबाट माथिबाट तल झर्नुहोस्। त्यति गर्नुभयो भने म बन्यो। अब यहाँनिर हिरागानाको मी बन्दाखेरि चाहिँ तपाईँको जुन छ नि यो 2 स्टेपको माथिबाट तल झरेको लाइन भन्दा अलिकति उतापट्टि गएको छ नि, त्यो चाहिँ हाम्रो नेपालीको ममा चाहिँ त्यो हुँदैन। यसमा त्यति मात्रै गराइदिनु भयो भने हिरागानाको मी बन्छ। यस्ता कुराहरूलाई यहाँहरूले ख्याल गर्नुपर्नेछ। अब पालो आएको छ मु लेख्ने। मु लेख्दा भने यहाँले 3वटा स्टेपलाई फलो गर्नुपर्नेछ। ती 3वटा स्टेप मध्ये 1 लेखेको स्टेपबाट तपाईँ स्ट्रेट लेफ्ट जानुहोस्, 1 लेखेको ठाउँबाट तपाईँ स्ट्रेट लेफ्ट जानुहोस्। अब पालो आयो स्टेप 2 को। स्टेप 2 मा भने यहाँले 2 लेखेको ठाउँबाट माथिबाट तल आउनुहोस्, बिचबाट त्यसलाई अलिकति गोलो बनाउनुहोस् र पछाडि गएर माथि फर्काइदिनुहोस्। यसलाई सम्झिँदा गाईको पुच्छर भनेर सम्झिनु भयो भने सायद सजिलोसँग सम्झिन सकिन्छ। अब मुको थर्ड स्टेपतर्फ लागौँ। थर्ड स्टेप भनेको 3 लेखेको ठाउँबाट थोरै तल झारिदिनुहोस्, 3 लेखेको ठाउँबाट थोरै तल झारिदिनुहोस्। यसरी लेख्नुभयो भने मु लेख्न सक्नुहुनेछ। अब पालो मे लेख्ने। मे लेख्दा यहाँले दुईवटा स्टेपलाई फलो गर्नुपर्नेछ। आउनुहोस् हेरौँ मे लेख्ने तरिकामा। फर्स्ट स्टेपमा तपाईँले 1 लेखेको ठाउँबाट थोरै छड्के छड्के गरेर उतापट्टि जानुहोस्, माथिबाट तल झार्ने हो है, छड्के छड्के माथिबाट तल झार्नुहोस्। अब 2 लेखेको ठाउँमा 2बाट स्टार्ट गरेर ट्याक्क लगाएर छोडिदिनुहोस्। अब पालो मो लेख्ने। मो लेख्दा तपाईँले 3वटा स्टेप फलो गरे पुग्नेछ। ती 3वटा स्टेप मध्ये तपाईँले फर्स्ट स्टेपमा 1 लेखेको ठाउँबाट माथिबाट तल आउनुहोस् र उतापट्टि घुम्नुहोस्, माथिबाट तल आउनुहोस् र उतापट्टि घुम्नुहोस्। अब तपाईँको 2 र 3 स्टेप छ। फेरि यहाँनिर तपाईँले इक्वल टुलाई दिमागमा ल्याउनुहोस् र 2 लेखेको ठाउँबाट स्ट्रेट जानुहोस्, 3 लेखेको ठाउँबाट स्ट्रेट जानुहोस्। यसरी लेख्नुभयो भने यहाँको मो बन्छ। अब लागौँ यातर्फ। या लेख्दा पनि यहाँले 3 स्टेप फलो गर्नुपर्नेछ। अब जाउँ यु लेख्ने तरिकामा। यु लेख्दा पनि यहाँले दुईवटा स्टेप मात्रै फलो गरे पुग्छ। ती दुईवटा स्टेप मध्ये तपाईँले 1 स्टेपमा तपाईँ 1 लेखेको ठाउँबाट माथिबाट तल आउनुहोस्, ट्याक्क त्यहाँबाट घुमाउनुहोस् र अलि परसम्म लगेर ट्याक्क घुमाएर छोडिदिनुहोस्।
टु स्टेपमा तपाईले टु लेखेको ठाउँबाट माथिबाट तल आउनुहोस् र त्यो गोलोको माथिल्लो पनि तल्लो पनि धर्कोलाई छुने गरी काटिदिनुहोस्। यसो गर्नुभयो भने तपाईको यु बन्छ। अब पालो आएको छ यो लेख्ने। यो लेख्दा पनि तपाईले दुईवटा स्टेप फलो गरे पुग्छ। ती दुईवटा स्टेप मध्ये तपाईले सबैभन्दा पहिला फर्स्ट स्टेपमा 1 लेखेको ठाउँबाट थोरै लेफ्ट जानुहोस्। 1 लेखेको ठाउँबाट तपाई थोरै लेफ्ट जानुहोस् र स्टेप 2 मा तपाईले यो 1 लेखेको ठाउँमा ट्याक्क पर्ने गरी 2 बाट माथिबाट तल झरेर ट्याक्क घुमाइदिनुहोस्। माथिबाट तल झरेर ट्याक्क घुमाइदिनुहोस् अनि तपाईको बन्छ यो। अब हामी जाउँ रातर्फ। रा लेख्दा भने तपाईले दुईवटा स्टेप फलो गरे पुग्छ। ती दुईवटा स्टेप मध्ये सबैभन्दा पहिला फर्स्ट स्टेप। फर्स्ट स्टेपमा तपाईले 1 लेखेको ठाउँबाट थोरै छड्के तल झर्नुहोस्। 1 लेखेको ठाउँबाट थोरै छड्के तल झर्नुहोस् अनि 2 स्टेपमा तपाईले क ख को उल्टे ट लेख्ने हो। यहाँनिर पनि अघि नै हामीले माथि ची लेख्दा उल्टे टमा काटेको थियो, तर यसमा चाहिँ उल्टे ट मात्रै लेखिदिए पुग्छ। यति गर्नुभयो भने तपाईले रा लेख्न सक्नुहुनेछ। अब जाउँ रिमा। री लेख्ने तरिका भने एकदमै सजिलो छ है, किनकि रिमा जम्मा दुईवटा स्टेप मात्रै फलो गरे पुग्छ। अब ती दुईवटा स्टेप कसरी लेख्ने त आउनुहोस् हेरौँ। 1 स्टेपमा तपाईले 1 लेखेको ठाउँबाट तल झरेर थोरै घुमाउनुहोस्। 1 लेखेको ठाउँबाट तल झरेर थोरै घुमाउनुहोस् अनि 2 स्टेपमा तपाईले 2 लेखेको ठाउँबाट तल झरेर घुमाइदिनुहोस्। 2 स्टेपमा तपाईले 2 लेखेको ठाउँबाट तल झरेर घुमाइदिनुहोस्। अब यहाँनिर तपाईले ख्याल गर्नुपर्ने कुरा के भने 1 स्टेपमा भन्दा 2 स्टेपमा लेखिएकोलाई चाहिँ अलिकति लामो बनाउनु पर्छ है। अब पालो आएको छ रु लेख्ने। अब रुलाई कसरी सम्झिने त भन्दा हाम्रो एबिसिडी को स्मल लेटरको जेड छ नि, त्यो जेड को इमेजलाई आफ्नो माइन्डमा ल्याउनुहोस् र लेख्न सुरु गर्नुहोस् स्टेप 1बाट। यसमा त जम्मा एउटा मात्रै स्टेप छ है। 1बाट सुरु गरौँ। 1बाट ट्याक्क सुरु गरेर 1बाट उता जाने यता आउने ट्याक्क छोडिदिने। जेड लेख्दाखेरि पुच्छर तल झारिन्छ, तर यसको चाहिँ पुच्छर तल झर्दैन है। यति मात्रै ख्याल गर्नुभयो भने तपाईँले रु लेख्न राम्रोसँग सक्नुहुनेछ। अब पालो आएको छ रे लेख्ने। रे लेख्दा पनि यहाँहरूले दुईवटा स्टेपको फलो गरे पुग्छ। ती दुईवटा स्टेप मध्ये फर्स्ट स्टेपमा तपाईँ 1 लेखेको ठाउँबाट माथिबाट तल झर्नुहोस्। 1 लेखेको ठाउँमा माथिबाट तल झर्नुहोस्। अब 2 स्टेपमा जाने पालो। 2 स्टेप लेख्दा तपाईँले अघि नै हामीले ने त लेखिसकियो हैन, त्यो नेको सेम प्रोसेस, नेमा 2बाट सुरु गरेर त्र बनेर यताबाट फर्काएर यहाँ गोलो लाउनु भएको थियो भने यसमा चाहिँ गोलो नलगाएर यहाँनिर आइसकेपछि उता पछाडि पुच्छर फर्काइदिनुहोस्। 2बाट सुरु गर्ने, त्र लेख्ने, थोरै घुमाउने, पछाडि पुच्छर फर्काइदिने अनि बन्छ रे। अब पालो आएको छ रो लेख्ने। रोलाई कसरी सम्झिने त भन्दा 3 सम्झिनुहोस्। 3 को इमेजलाई माइन्डमा ल्याउनुहोस् र लेख्न सुरु गर्नुहोस्। यसमा जम्मा एउटा मात्र स्टेप छ, त्यो स्टेपलाई हामीले यहाँ फलो गर्नु हेर्नुहोस् है त। 1 लेखेको ठाउँबाट स्टार्ट गर्नुहोस् र ट्याक्क ल्याएर छोडिदिनुहोस्, 3 भयो। यही 3लाई भनिन्छ हिरागानाको रो। अब पालो आएको छ वा लेख्ने। वा लेख्दा पनि यहाँले दुईवटा स्टेप मात्रै फलो गरे पुग्छ। सबैभन्दा पहिला फर्स्ट स्टेपमा तपाईँले 1 लेखेको ठाउँबाट माथिबाट तल झर्नुहोस्। 1 लेखेको ठाउँबाट तपाईँ माथिबाट तल झर्नुहोस्। अब 2 स्टेपमा चाहिँ तपाईँले अघि नै लेखेको रे लेखेको थियो नि हामीले, हो त्यो रे लेखे जस्तै 2बाट सुरु गरेर त्र बनाउने र उतापट्टि गएर ट्याक्क यहीँनिर छोडिदिने। यसमा चाहिँ यहीँनिर राखे हुन्छ है। ने लेख्दा पनि हामीले यहाँनिर गोलो बनाएका थियौँ, रे लेख्दा हामीले पुच्छरलाई पछाडि फर्काएका थियौँ। अहिले हामीले केही पनि नगरिकन ट्याक्क त्यहाँनिर छोडिदियो भने वा बन्छ। अब पालो ओ लेख्ने। ओ लेख्दा पनि यहाँले 3 स्टेप फलो गर्नुपर्नेछ। 3 स्टेप मध्ये सबैभन्दा पहिला जाउँ फर्स्ट स्टेपमा। फर्स्ट स्टेप लेख्दा तपाईँले 1 लेखेको ठाउँबाट स्ट्रेट लेफ्ट जानुहोस्, 1 लेखेको ठाउँबाट स्ट्रेट लेफ्ट जानुहोस्। अब आयो 2 स्टेप। 2 स्टेप सुरु गर्दा तपाईँले 2 लेखेको ठाउँबाट तल झर्नुहोस्, फेरि माथि जानुहोस् र थोरै फर्काइदिनुहोस्। 2बाट यता आउनुहोस्, फेरि थोरै माथि जानुहोस् र थोरै फर्काइदिनुहोस्। अनि थर्ड स्टेपमा तपाईँले एबिसिडी को सीलाई यहाँनिर त्यो 2 स्टेपको उता फर्केको ठाउँलाई छुने गरी टक्क सी लेखिदिनु भयो भने तपाईँको बन्छ ओ। ओ आएको छ हिरागानाको सबैभन्दा अन्तिम अक्षर, सबैभन्दा लास्ट लेटर उम्। उम् भने तपाईँले एक स्टेपमा लेख्न सक्नुहुनेछ। यसलाई लेख्दा तपाईँले यच, एबिसिडीको स्मल लेटरको यच लेख्नुहोस् र पुच्छरलाई माथि फर्काइदिनुहोस्। यच लेख्नुहोस् र पुच्छरलाई माथि फर्काइदिनुहोस्। यसरी बन्छ तपाईँको उम्। आजको भागमा यति नै। आजको यस भिडियो हेरिसकेपछि तपाईँहरूले हिरागानाका 46वटा अक्षरहरू लेख्न सक्ने हुनुहुनेछ। आशा छ यहाँहरूले फुर्सदिलो समयमा मेहनत गर्नुहुनेछ र यी कुराहरूलाई सजिलैसँग सिक्नुहुनेछ। यदि तपाईँलाई कुनै कुरा पनि असजिलो लाग्यो अथवा लेख्दा कन्फ्युज हुनुभयो भने कृपया कमेन्टमा सोधिहाल्नुहोला। आफूले मात्रै नसिकेर आफ्नो साथीहरूलाई पनि सिकाउनको लागि हाम्रो भिडियोलाई सेयर गर्न भने नबिर्सनुहोला भन्दै आजको भागबाट बिदा हुन चाहन्छौँ। मेहनत गर्ने बानी बसालौँ। सायोनारा।